यो त एउटा सन्त निरङ्कारी मिसन कुनै धर्म या सम्प्रदाय होइन, एउटा आध्यात्मिक विचारधारा हो। किन भन्दा धार्मिक आस्था भनेको त धर्म के हो? धारण हो। जसले परमात्मालाई जानेर ईश्वरलाई हृदयमा धारण गर्नु नै एउटा मिसनको मान्यता हो। तर आध्यात्मिक विचारधारा हो, आत्माले परमात्मालाई जान्नु, आध्यात्मिकतालाई प्राप्त गर्नु, त्यसलाई हामी धर्मलाई परमात्मालाई जान्नु नै धर्म हो। जसले परमात्मालाई जान्यो त्यसलाई धर्मी भनिन्छ, जसले परमात्मालाई जानेको छैन भन्नाको मतलब अरूलाई यो पनि हुनसक्छ कि हामीले परमात्मालाई जाने गड, अल्लाह, वाहे गुरु रब पनि भन्छन्। त्यो नाम त अनेक छन् परमात्मा, तर गडलाई मान्नु, रबलाई मान्नु, अल्लाहलाई मान्नु, परमात्मा, ईश्वर, राम, हामी अनेकौँ नाम लिन्छौँ हिन्दूहरू त। सारा ईश्वरको जति पनि के अरे रूप छ त्यसलाई मान्नु भनेको आस्था हो, नास्तिक होइन कि आस्तिक हुन्। त्यसैले यसलाई जानेर मान्नु नै धर्म हो र यसलाई नै हामी आस्थाको रूपमा होइन कि हामी स्वयं नै परमात्मा ईश्वरलाई यो ज्ञान चक्षुबाट जो गुरुले इसारा गरेर गुरुले तत्त्वज्ञान दिएपछि यसलाई जानु, जसको भक्ति जसको पूजा उसलाई जान्नु जरुरी छ भन्दछ। हृदयमा पहिला ईश्वरको पहिचान जरुरी छ। ईश्वरलाई जानेर भक्ति गरेपछि त्यसलाई नै धारण गरेपछि मात्रै यो एउटा धर्म हुन्छ, यो किसिमको मिसनको मान्यता। र अर्को कुरा जस्तै यहाँले भन्नुभयो हिन्दू मुसलमान सिख इसाई सबै मिसनमा आबद्ध छन्, त्यसैले यसलाई कुन धर्म मान्यता? हिन्दू मुसलमान सिख इसाई बौद्धिस्ट सबै भएको यो एउटा सबै धर्मको साझा मञ्च हो। यो निरङ्कारी मिसनमा आबद्ध भएका सद्गुरुका अनुयायीहरूले आफैले स्वेच्छा स्फूर्त रूपले करकाप नगरेर आफ्नै घरबाट नगद खाद्यान्न दाल चामल ल्याएर यो कार्यक्रम गरेको यहाँहरूलाई पनि थाहा छ। जो टिकापुरमा पनि यहाँहरूले धेरै वर्षदेखि हेर्नुभयो। त्यस्तै किसिमले 2072 सालमा जो आजकै हिजोकै दिन 12 गतेको दिनमा विशाल भूकम्प आयो, फेरि 29 गते वैशाखमा पनि भूकम्प आयो। त्यो बेला म काठमाडौँ थिएँ दुईवटा कार्यक्रममा र 29 गतेको कार्यक्रममा त म के अरे सिन्धुपाल्चोकमा राहत वितरण गर्दै थिएँ। त्यसै बेला भूकम्प आएर त्यो पहाडी एरियाको के अरे रूप हेर्दाखेरि बाँचुला भन्ने आशै लागेको थिएन भने त्यस्तो अवस्थामा पनि हामीले प्रधानमन्त्री राहत कोषमा यस्तै किसिमले हामीले आफूले कलेक्सन गरेर सारा निरङ्कारी मिसनका भनौँ महापुरुषहरूले सन्तहरूले एक आपसमा सहयोगको भावना राखेर हामीले कमसेकम त्यो बेला 20-25 लाख रुपियाँ कलेक्सन गरेर प्रत्येक ठाउँमा लगभग 3 महिनासम्म हामीले राहत बाँडेका थियौँ। जो पछाडि हजुरले फोटो हेर्दै हुनुहुन्छ त्यहाँ जहाँ आर्मी पनि नपुग्न सकेका ठाउँमा हामीले त्यो एउटा उद्धार गरेर आर्मी समेतलाई पनि हामीले पानी वितरण गरेका थियौँ सिन्धुपाल्चोकको काभ्रे पालनचोकमा। त्यसैले यो हामी आफ्नै तरिकाले किन भन्दा अरूबाट लिएर अरूलाई दिएको सहयोग भनेको एउटा दान हुँदैन। हामीले आफूले नै आफूसँग उब्जिएको चिजहरू हामीले स्फूर्त रूपले हामी सेवा लिएर भनौँ यो कार्यक्रम गरिरहेका छौँ। आज वर्तमान अवस्थामा पनि हामीले यो अहिले त लकडाउनको अवस्था छ, किनभने हामी एक दुसरालाई भेटै गर्न पाउँदैनौँ। त्यो अवस्थामा पनि हामीले एउटा टेलिफोनीका माध्यमबाट यो सारा सन्देश पुऱ्याएर यो 6,68,280 रुपियाँ पनि यसरी हामीले सङ्कलन गरेर यो कार्यक्रममा ल अहिलेको यो राहत हामी पुर्याइरहेका छौँ। म टिकापुर क्या राष्ट्रिय अध्यक्षको रूपमा टिकापुरमा मेरो घर भएको तापनि यहाँबाट नै हामीले एउटा जुन प्रकारको जस बेला आवश्यकता पर्छ टेलिफोनको माध्यमबाट नै त्यहाँका स्थानीय प्रमुख प्रचारक मुखी जो हामीले दिएको छ सेवा अनि सेवादलका अधिकारीहरूलाई हामीले जो सन्देश यहाँबाट मैले गर्छु त्यो अनुसार उहाँहरूले प्रत्येक कुराहरूलाई नकारेर एक ने कहा दुजे ने माना नानक दोनों ब्रह्मज्ञानी। नानकजीले भन्नुभएको छ एक ने कहा दुजे ने माना, एकले भन्यो अर्काले मान्यो, दुइटै ब्रह्मज्ञानी। त्यो किसिमले यो गुरुको जो भक्ति छ ज्ञान छ त्यसलाई आत्मसात गरेर यो मिसन एक ठाउँबाट देशभरि चलिरहेको छ। बडा सन्तुष्टि छ, कुनै प्रकारको यसमा किन र किन्तु परन्तु यसमा हुँदैन। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले सन्त निरङ्कारी मिसनलाई धेरै धन्यवाद दिएको पनि हामीले यहाँहरू सबैलाई थाहा छ, मिडियाबाट हामी हेरिरहेका छौँ। लगभग नगद मण्डलको सद्गुरु माता सुदीक्षाजी महाराजले 5 करोड अन्तर्राष्ट्रिय हेड अफिस दिल्लीबाट र 50-50 लाख रुपियाँ 4 ठाउँका मुख्यमन्त्री उत्तराञ्चलको, युपी, महाराष्ट्र लगायत अब हाम्रो के अरे बिहार भनौँ नि, यी 4 प्रान्तका मुख्यमन्त्रीका माध्यमबाट 50-50 लाख गरेर लगभग तपाईँको के अरे 8 लाख रुपियाँ त नगद के अरे राहत प्रदान गरेको छ। भनेपछि अब भोजनको व्यवस्थाको त हामी कुरा नै गरौँ। निरङ्कारी मिसनले आज अल इन्डिया मात्र होइन, नेपालमा मात्र नै विश्वका हरेक कुनामा अमेरिकादेखि लिएर विभिन्न ठाउँमा सद्गुरु माताजीको सन्देश छ। यसलाई आत्मसात गरेर एकदमै स्फूर्त रूपले निस्वार्थ भावले यो सेवा गर्ने कार्य भइरहेको छ। अब दोस्रो कुरा यहाँलाई थाहा छ, जस्तै किसिमले आज हाम्रो यो के अरे मुसलमान साथीहरूले गर्दाखेरि मुल्लाहरूले ठाउँ ठाउँमा के अरे मस्जिदमा बसेका छन्, यो कोरोना भाइरसलाई फैलाउने काम गरेको छ भने नेपाललाई पनि बदनाम गर्ने पनि कार्य गरियो, भारतको मिडियाले पनि गर्यो। त्यसै पत्ता लगाउँदाखेरि हामीले हेऱ्यौँ हाम्रा विभिन्न ठाउँमा वीरगन्जदेखि लिएर अब धरान आदि इत्यादि जहाँ पनि छ नि अहिलेको यो ठाउँमा पनि लुकेर बसेका हामीले। तर सन्त निरङ्कारी मण्डल लकडाउन सबभन्दा पहिला निरङ्कारी सद्गुरु माताजीको आदेश आएको अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै हाम्रा विशाल सन्त समागम छन्, टुर कार्यक्रम छन् र जो विभिन्न ठाउँमा हाम्रो टिकापुरमै हामी प्रत्येक शनिबारमा हजारौँको उपस्थिति हुन्छ। यसलाई सबभन्दा पहिला हामी स्वास्थ्यको दृष्टिकोणले हामी एक दुसरालाई रोग नसरोस् भनेकन यसलाई नै हामीले लकडाउनको रूपमा यो सङ्गत हस्तगत गरौँ भन्ने आदेश आयो। हामीलाई सबभन्दा पहिला आध्यात्मिक सामाजिक संस्थाको रूपमा सन्त निरङ्कारी मण्डलीले लकडाउनलाई अपनाएको छ। अहिलेको यो विषम परिस्थिति भनेको एउटा हामीले आफ्नो स्वार्थलाई माथि लिएर होइन, हामी परहित सरिस परहितका लागि हामी तयार हौँ। र अहिलेको समय हामीले विभिन्न किसिमका भनौँ टिका टिप्पणी, निन्दा नफरत, यो मिडियामा नभएका अपवादहरू आदि लेखेर होइन, जहाँ जहाँ जुन प्रकारको आवश्यकता छ त्यसको लागि हामी तयार हौँ। र हामी आफू बाँचेपछि भोलि देश बाँच्छ र हामी रहेपछि हरेक कुरा रहन्छ भन्ने किसिमले हामी आफू खाने अरू भोका रहने दृष्टिकोण नहोस्। र हाम्रा अल्पत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यदि एक ठाउँबाट अर्को ठाउँमा हामीले के अरे एउटा ल्याउने उनीहरूलाई अप्ठ्यारो छ, खानापिनाको अभाव छ भन्ने किसिमले विभिन्न ठाउँका नगरपालिकाहरूले, स्थानीय निकायले, व्यक्ति विशेषले पनि बसको व्यवस्था गरेर एक ठाउँबाट अर्को ठाउँ राजधानीबाट प्रत्येक जिल्लामा पुर्याउने कार्य भएको छ। यसमा पनि यहाँहरू सबै सङ्घ संस्था लगायत विभिन्न के अरे नगरपालिका, गाउँपालिकाका हाम्रा आदरणीय महानुभावहरूको पनि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु।
तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श लो। तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श लो। तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श लो। तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श लो। तू ही निरंकार, मैं तेरी शरण हाँ, मैनू बख्श लो।
समरथ परमात्मा हे निर्गुण निरंकार, तू करता है जगत का, तू सबका आधार। कण कण में है बस रहा तेरा रूप अपार, तीन काल है सत्य रूप मिथ्या है संसार। घट घट वासी हे प्रभु अविनाशी करता, दया से तेरी हो सके निराकार साकार जग के पालनहार, है बेअंत महिमा तेरी दाता। परम पिता परमात्मा सब तेरी संतान, भला करो सबका प्रभु सबका कल्याण, भला करो सबका प्रभु सबका कल्याण।
समाजमा आइपरेको बेलामा यदि हामीलाई सेवाको मौका आउँछ भने त्यो चाहिँ सेवाको मौकाबाट हामीले हात अगाडि बढाउनै पर्छ र त्यस्तो बेलामा हामी सेवामा अगाडि बढ्नै पर्छ र यही नै मानवता भन्छन्। यस्तो बेला नै मानवको सेवा चिनिन्छ।
हामीले सेवामा गर्व गर्ने होइन, यसलाई चाहिँ एउटा कृपा सम्झिनुपर्छ कि मैले सेवा पाएँ भन्ने। यसो भए हामीले धन्यवाद दिनुपर्छ भगवान्लाई, म त्यही भन्छु। त्यस कारणले जो जहाँ हुनुहुन्छ, जसरी तपाईँले सेवा गर्न सक्नुहुन्छ सेवा गर्नुहोस् र सेवा गर्ने मौका मिल्छ भने यसलाई चुकाउनु हुँदैन। यही नै सबभन्दा ठुलो मानवता हो र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, यस्तो किसिमले हामी बस्नुपर्छ।
ऐ मन सुमिरण कर सुमिरण ही, ऐ मन सुमिरण कर सुमिरण ही, जीवन का आधार है, जीवन का आधार है। सुमिरण करने वाला जन ही, सुमिरण करने वाला जन ही, भव से होता पार है, भव से होता पार है। ऐ मन सुमिरण कर सुमिरण ही। जैसे जल में मछली ऐसे, जैसे जल में मछली ऐसे, निरंकार में वास तेरा, निरंकार में वास तेरा। इसका हो एहसास तुझे और इसका हो एहसास तुझे और डोले ना विश्वास तेरा, डोले ना विश्वास तेरा।
ऐ मन सुमिरण कर सुमिरण ही, ऐ मन सुमिरण कर सुमिरण ही।
पल पल तू भयभीत होगा, हरि को जो बिसराएगा, हरि को जो बिसराएगा। हरि का सुमिरण करने से ही, हरि का सुमिरण करने से ही, भय से मुक्ति पाएगा, भय से मुक्ति पाएगा।
ऐ मन सुमिरण कर सुमिरण।
हामी जे जति हामीसँग श्रद्धा हो, जे जति हामीसँग जन के अरे शक्ति होस्, त्यही अनुसार हामी सेवामा समर्पित हुन्छ। अहिलेको जो परिप्रेक्ष्यमा यो विश्वरूपी प्रकोप कोरोना भाइरसको लहरमा सबभन्दा अनुशासन सिस्टम अनुसार नेपाल सरकारले ल्याएको नीति अनुसार र नेपालको स्वास्थ्य मन्त्रालयदेखि नै जो प्रकाशित भएको सूचना अनुसार आफआफ्नो घरमा व्यवस्थित रूपले आफ्ना बालबालिका र बुढाबुढी सबैलाई राखेर त्यो सिस्टमको परिपालन गरेपछि आफने आप कोरोना नियन्त्रण भइहाल्छ। यदि हामीले जथाभावी मनपडी गर्नु हुँदैन। यो सबैमा अनुरोध, यो टिकापुरवासी, यो क्षेत्रकै सम्पूर्ण महानुभावहरूसँग यही हाम्रो प्रार्थना छ।
जुन प्रकारले जहाँ आवश्यकता हुन्छ त्यो किसिमले हामीले यो कार्यक्रम गर्नका लागि जस्तै दाङमा अस्ति 25 युनिट रक्तदान गरियो, त्यहाँको माग भयो त्यहाँ। र स्याङ्जामा पनि के मतलब 18 गते रक्तदान हुँदैछ। जहाँ जहाँ आवश्यकता छ, जस्तो माग भएको छ त्यो अनुसार हामीले रक्तदान गर्नका लागि हामी तयार छौँ। यहाँ पनि अब हामीले जिल्ला रेड क्रस उपशाखाका अध्यक्षज्यूलाई हामीले सम्पर्क गऱ्यौँ कि यहाँ अहिले रक्तको खाँचो छ, जस्तै कोहलपुरदेखि धनगढीसम्म पनि पुर्याउनु पर्ने भएकोले यहाँहरूले गरे राम्रो हुन्थ्यो भन्ने किसिमले आज हामीले रक्तदान गरिरहेका छौँ।
एक तो।